के तपाईको युट्युब अथवा फेसबुकमा पनि थोरै भ्युज आइरहेको छ? 20, 30, 40, 50 भ्युज आइरहेको छ? हो, यदि आइरहेको छ भने तपाईले यो दुईवटा कुराहरू ख्याल गर्नुभएको छैन, अर्थात् तपाईलाई यो थाहा नभएको पनि हुनसक्छ। हो, आज तपाईलाई हामीले त्यही फेसबुक र युट्युबमा भ्युज किन कम आइरहेको छ, तपाईले कन्टेन्ट राख्दा राख्दै पनि किन यस्तो भइरहेको छ त, तपाई रेगुलरली काम गरिरहनु भएको छ, कन्सिस्टेन्सी पनि छ, तपाईले युट्युब अनि फेसबुकहरूमा तपाईले आफ्नो भिडियोजहरू तपाईले कन्टेन्ट राखिरहनु भएको छ, तर पनि तपाईकोमा भ्युज किन आइरहेको छैन त भन्ने बारेमा आज तपाईलाई हामीले बताउँदैछौँ। आज तपाईले यो थम्बनेल्सबाटै बुझिरहनु भएको छ किन कम आइरहेको छ त, त्यसको बारेमा तपाईलाई हामीले एकदमै सर्ट एन्ड स्विट, अर्थात् हामीले एकदमै छोटो तरिकाले र तपाईले बुझ्ने तरिकाले हामीले आज तपाईलाई बताउन गएका छौँ। अब लागौँ आजको टपिकतर्फ। के हो त त्यो दुईवटा कुरा भन्दा, तपाईले कुनै पनि भिडियो राखिसकेपछि, तपाईले भिडियो फेसबुक अथवा युट्युबमा राखिसकेपछि अहिले पहिला जस्तो म्यानुअली हेर्ने सिस्टम छैन। हजारौँ क्रिएटर छन्, लाखौँ क्रिएटर छन्, मिलियन्समा क्रिएटरहरू छन्, जसले डेली भिडियो राख्छन्, दिनमै दुई तिनवटा भिडियो राख्ने, 10-12वटा भिडियो राख्ने पनि क्रिएटरहरू छन्। र यसरी अटोमेसन सिस्टमबाट, अटोमेटिक अल्गोरिदमबाट अथवा एआईबाट यहाँनिर युट्युब र फेसबुकको यहाँनिर पठाउने काम हुन्छ, अर्थात् सजेस्ट गर्ने अथवा रिकमेन्ड गर्ने काम हुन्छ। र तपाईले सबैभन्दा सुरुमा जब भिडियो राख्नुहुन्छ, भिडियो अथवा तपाईको कन्टेन्ट राखिसकेपछि युट्युब र फेसबुकले तपाईलाई त्यो कन्टेन्ट अब कतिजनालाई पठाउने भन्ने कुरा अटोमेटिक अल्गोरिदमले सेट गर्छ। र सबैभन्दा पहिला तपाईले यो यसको बारेमा हामीले अलरेडी पनि बताइसकेका छौँ। तपाईले युट्युब र फेसबुकको अल्गोरिदम कसरी काम गर्छ भन्ने थाहा छैन भने तपाईले त्यो भिडियो हेर्न नछुटाउनु होला। र अब लागौँ आजको यो खास कुरामा। त्यो भनेको तपाईले भिडियो राखिसक्नुभयो र भिडियो राखिसकेपछि अब कसरी पठाउँछ त भन्दा युट्युब, फेसबुक लगायतका विभिन्न सोसल मिडिया, टिकटक, इन्स्टाग्राममा एउटै खालको अल्गोरिदम अहिले युज भइरहेको देखिन्छ। र त्यो के हो भन्दाखेरि सबैभन्दा पहिला फेसबुक अथवा युट्युबले तपाईको भिडियोलाई मानौ 100 जनालाई पठाउँछ। 100 जना भनेको ऱ्यान्डम, यसलाई उसलाई पठाउने भन्ने हुँदैन। र तपाईले राखेको भिडियोलाई युट्युब अथवा फेसबुक सोसल मिडियाहरूले 100 जनालाई पठाइसकेपछि अब कतिजनाले त्यो हेरे भन्ने कुरालाई हामीले भ्युज भन्छौँ। हो, त्यसको लागि तपाईले एकदमै ख्याल गर्नुपर्ने र एकदमै सुन्नुपर्ने टर्म्स भनेको यो हो, त्यो भनेको सिटिआर। अर्थात् के होला त सिटिआर भनेको क्लिक थ्रु रेट। तपाईले जब यति तपाईले कुनै पनि फेसबुक अथवा युट्युबमा तपाईले कन्टेन्ट राखिसक्नुभयो र कन्टेन्ट राखिसकेपछि त्यो कन्टेन्ट अब अरू कहाँ पुर्याउनु पर्यो र अरूकोमा त पुर्याउनु पर्यो नि त, भ्युअर्स अथवा अडियन्सकोमा। तपाई हामी एज अ क्रिएटर हौँ भने हाम्रो डाटा पनि युट्युब अथवा फेसबुकसँग हुन्छ भने भ्युअर्स जस्तै अडियन्सहरूले हेरिरहेका छन्, उनीहरूले कस्तो भिडियो हेरिरहेका छन्, कस्तो भिडियोमा लाइक गरिरहेका छन् र कस्तो भिडियोमा कमेन्ट गरिरहेका छन् र कुन भिडियोहरू साथीभाइलाई सेयर गरिरहेका छन् भन्ने कुरा पनि डाटा राखिसकेको हुन्छ। त्यसैले तपाई हामीले पठाइसकेको भिडियो यो को को अडियन्सको लागि यो अलि सुइटेबल छ भन्नको लागि उसले ऱ्यान्डमली पठाइदिएको हुन्छ, त्यहाँनिर यसलाई उसलाई भन्ने हुँदैन। त्यसैले तपाई हामीले अल्गोरिदम बुझ्नुपर्ने भनेको हामी चाहे सानो क्रिएटर होस्, चाहे ठुलो क्रिएटर होस्, चाहे पुरानो क्रिएटर होस्, चाहे नयाँ क्रिएटर होस्, सुरुमा ऱ्यान्डमली सर फालिदिन्छ। र मानौ एउटा एक्जाम्पल भनेको 100 जनालाई यसै त्यो तपाई हाम्रो भिडियो अरू कहाँ फरवर्ड गरिदियो भने, पठाइदियो भने, अरूको युट्युब सर्चमा होममा पठाइदियो भने त्यहाँनिरबाट क्लिक थ्रु रेट अर्थात् कतिजनाले तपाईँको भिडियो क्लिक गरे त त्यसलाई भनिन्छ क्लिक थ्रु रेट। मानौ तपाईँकोमा 100 जनालाई पठाएमध्ये 5 अथवा 10 जनाले भिडियोमा क्लिक गरे भने युट्युब अथवा फेसबुकले बुझ्छ कि तपाईँले यहाँनिर अलिकति तपाईँको भिडियो राम्रो छ भन्ने बुझिन्छ। यदि तपाईँकोमा क्लिक थ्रु रेट भएन भने तपाईँकोमा भ्युज आउँदैन। भ्युज नआउने भनेकै तपाईँकोमा क्लिक भएको छैन, अर्थात् तपाईँले सुरुमा राखेको भिडियोमा किन क्लिक भइरहेको छैन त भन्ने बारेमा तपाईँलाई हामीले यसको सोल्युसन पनि बताउन गएका छौँ। त्यो के हो त भन्दाखेरि तपाईँको थम्बनेल्स एन्ड टाइटल। तपाईँले सुरुमा राख्ने थम्बनेल्स तपाईँलाई पक्कै पनि थाहा छ, तपाईँले पनि यो भिडियोमा देख्नुभएको छ, एकदम क्लियर छ अनि क्लिन पनि छ। ट्याक्क मान्छेले हेर्दाखेरि यो के को लागि युज हुन्छ त भन्ने कुरा ठ्याक्क देखिनु पर्यो र तपाईँले भन्न खोजेको कुरा चाहिँ थम्बनेल्समा अत्यन्तै राम्रोसँग क्लियर हुनु पर्यो। त्यसलाई भनिन्छ थम्बनेल्स। सुरुको फोटो अर्थात् ब्यानर फोटोलाई हामीले थम्बनेल्स भनिन्छ र तपाईँले त्यो भिडियोभित्र राख्न खोजेको कन्टेन्टको बारेमा टाइटल पनि तपाईँले एकदम क्लियर, एकदम सर्ट एन्ड स्विट हुनुपर्छ। त्यसको लागि तपाईँले गर्नु पर्यो use very short and eye catching title है। तपाईँले सर्ट पनि हुनु पर्यो, 100 वर्ड्सभित्र भ्याउनु पनि पर्यो र तपाईँको I catching भनेको ट्याक्क मान्छे सर स्क्रल गर्दाखेरि युट्युब अथवा फेसबुकहरू सोसियल मिडियामा मान्छे स्क्रल गरिरहेको हुन्छ, मान्छेसँग अहिले पेसेन्स लेभल छैन। तपाईँ 10 सेकेन्ड भनेको धेरै हो मान्छेको लागि। त्यसैले तपाईँले 3 सेकेन्डभित्रको हुक लाइन भन्ने हुन्छ, हुक लाइन जस्तै तपाईँलाई हामीले सुरुमा के तपाईँको भ्युज घटिरहेको छ त, के तपाईँ यस्तो गर्न चाहनुहुन्छ भन्ने हिसाबले तपाईँले जब भिडियोमा सुरु गर्नुहुन्छ त्यसलाई भनिन्छ हुक लाइन। तपाईँले अरू कसैलाई अड्याइरहन पर्छ हो, त्यसलाई तपाईँको सर्ट पनि हुनु पर्यो, ट्याक्क भन्न खोजेको के पनि बुझ्नु पर्यो र I catching, ट्याक्क हेर्दा बित्तिकै हो यो कुरा हो भन्ने कुरा बुझ्ने खालको तपाईँले गराउनु पर्नेछ। त्यसरी तपाईँले जब I catching खालको दिनुहुन्छ र एकदम सर्टमा तपाईँले टाइटल राख्न थाल्नुभयो भने तपाईँकोमा क्लिक थ्रु रेट अर्थात् तपाईँकोमा थम्बनेल्समा क्लिक हुन्छ। क्लिक भइसकेपछि मात्रै मान्छे भित्र जान्छ। सुरुमा त मान्छे क्लिक गर्नु पर्यो नि त। हामीले पनि युट्युबमा स्क्रल गरिरहेका हुन्छौँ, टिकटकहरू स्क्रल गरिरहेका हुन्छौँ, तर हामी सोसियल मिडिया फेसबुकहरू टिकटक स्क्रल गरिरहेका हुन्छौँ, तर हामीले किन हेर्दैनौँ त भन्दा सुरुमा आउँदा बित्तिकै कस्तो आउँछ भन्ने हुन्छ। त्यसैले तपाईँ थम्बनेल्स र टाइटल अत्यन्तै राम्रो गराउनु पर्ने हुन्छ। यो हो पहिलो कुरा जहाँनिर तपाईँले सिटिआर अर्थात् क्लिक थ्रु रेटलाई तपाईँले बढाउन सक्नुहुन्छ। त्यस्तै अर्को समस्या भनेको के हो त भन्दा त्यो भनेको एभिडी। यो एभिडी भनेको के त भन्दा अडियन्स अथवा एभरेज भ्यू ड्युरेसन, अडियन्सको एभरेज भ्यू ड्युरेसन र जसलाई अडियन्स रिटेन्सन पनि भनिन्छ। सिटिआर अर्थात् क्लिक थ्रु रेट जानेर भएर तपाईँ हाम्रो थम्बनेल्समा क्लिक गरेर टाइटल हेरेर कसैले क्लिक गरिसक्यो भने तपाईँकोमा भ्युज काउन्ट हुन्छ र भ्युज काउन्ट भइसकेपछि त्यहाँनिर भित्रको तपाईँको कन्टेन्ट हेर्ने बेलामा भ्युवर्स अथवा अडियन्स कति बेरसम्म त्यहाँनिर अडियो त हो। मानौ तपाईँले 20 मिनटको भिडियो गराउनु भयो भने मान्छे त्यहाँनिर कम्तीमा पनि 5 मिनट अडिनुपर्छ र 10 मिनटसम्म त अडिएको भनेको अत्यन्तै राम्रो मानिन्छ। 50% भनेको धेरै नै राम्रो मानिन्छ। र कतिपय अवस्थामा एभरेजमा हेर्दाखेरि कसैले 20 मिनटको भिडियो 20 मिनट नै हेर्न सक्छ, कसैले 15 मिनट हेर्न सक्छ, कसैले 5 मिनट त कसैले 2 मिनट पनि हेर्न सक्छ। टोटलमा गर्दाखेरि कतिजनाले हेरे भनेर कुरालाई डिभाइड गरेर एभरेजमा त्यो ड्युरेसन चाहिँ निकाल्न सकिन्छ र त्यो जति धेरै लामो भयो त्यसलाई राम्रो मानिन्छ। त्यसैले तपाईँले दुईवटा कुराको एकदमै ख्याल गर्नुपर्ने भनेको क्लिक थ्रु रेट अर्थात् थम्बनेल्स र टाइटल अत्यन्तै राम्रो गराउनु पर्यो, जसले गर्दा तपाईँको सिटिआर बढ्छ र सिटिआर बढिसकेपछि भित्र गइसकेपछि मान्छे एभरेज भ्यू ड्युरेसनमा अर्थात् अडियन्स रिटेन्सन कति भयो त, कति मान्छे त्यहाँबाट तपाईँको भिडियो अथवा कन्टेन्ट हेरेर अडियो भन्ने कुरालाई अडियन्स रिटेन्सन पनि भनिन्छ। यसलाई बढाउनलाई हामीले के गर्नु त भन्दाखेरि तपाईँले एउटै कुरा ख्याल गर्नुपर्ने छ, युज ओरिजिनल कन्टेन्ट। तपाईँले जहिले पनि ओरिजिनल कन्टेन्ट राख्नुहोस्। ओरिजिनल कन्टेन्ट आइसकेपछि युट्युब, फेसबुक, टिकटक, इन्स्टाग्रामले अटोमेटिक सजेस्ट अथवा रिकमेन्ड गर्छ। र अर्को भनेको मेक भेरी इन्गेजिङ कन्टेन्ट। तपाईँले एकदम मान्छेलाई कस्तो भन्दाखेरि ट्याक्क हेर्दैपछि हेरिराखौँ जस्तो खालको गराउनु पर्यो। तपाईँ बिचमा अलङ बलङ गरेको खालको भिडियो भयो भने अहिले मान्छे अडिन सक्दै सक्दैन। प्यासेन्स लेभल अत्यन्तै कम छ, तपाईँलाई हामीले बताइरहेका छौँ। तपाईँ हामीमा पनि छैन र हाम्रा अडियन्स अथवा तपाईँ भ्युवर्समा पनि त्यो कुरा छैन। त्यसैले इन्गेजिङ कन्टेन्ट भनेको सुरुको तपाईँ ट्याक्क 10 सेकेन्ड हेऱ्यो भने त्यसपछि अब के होला त भनेर मान्छे त्यो हेरिरहने खालको बनाउनु पर्यो। त्यसैले तपाईँको पहिलो भिडियो अथवा दोस्रो भिडियो तपाईँ पहिलो दोस्रो मान्छे अथवा अडियन्सले जति धेरै बेर हेऱ्यो त्यति धेरै मान्छेकोमा जान्छ। त्यसैले तपाईँले ओरिजिनल कन्टेन्ट युज गर्नुहोस्। र अर्को भनेको फलो ट्रेन्डिङ टपिक। तपाईँले जहिले पनि ट्रेन्डिङ टपिकमा चाहिँ अलिकति ट्रेन्ड के चलिरहेको छ त्यो टपिकमा गराउनु भयो भने पनि तपाईँको भिडियोलाई धेरै बेर हेर्ने सम्भावना बढिरहन्छ। र तपाईँले यो एभिडी अर्थात् एभरेज भ्यू ड्युरेसन जहाँ तपाईँले त्यो बढाउन सक्नुभयो र सिटिआर क्लिक थ्रु रेट चाहिँ बढाउन सक्नुभयो भने तपाईँको भिडियोलाई कसैले पनि रोक्न सक्दैन। त्यसमा नयाँ पुरानो सानो ठुलो भन्ने हुँदैन, किन भन्दा अटोमेसन सिस्टममा सबैको लागि एउटै खालको सिस्टम हुन्छ। सो तपाईँ हामीलाई एउटा कुरा मात्रै के ख्याल गर्नु पर्यो भन्दा सिटिआर अर्थात् क्लिक थ्रु रेट बढाउनको लागि थम्बनेल्स र टाइटल अत्यन्तै राम्रो गराउनुहोस्। र अर्को सेकेन्ड कुरा भनेको अडियन्सको रिटेन्सन चाहियो है। अडियन्स रिटेन्सन एआर अथवा एभिडी एभरेज भ्यू ड्युरेसनलाई तपाईँले अत्यन्तै राम्रोसँग बढाउनु पर्ने हुन्छ। जति बढाउन सक्नुभयो बढाउनको लागि भनेकै कन्टेन्ट एकदमै ओरिजिनल गराउनुहोस् र कन्टेन्ट चाहिँ एकदम इन्गेजिङ खालको गराउनु पर्छ। जति इन्गेजमेन्ट भयो त्यति बढी खालको होस्। र तपाईँले अन्तिममा लाइक कमेन्ट सेयर भन्न चाहिँ नबिर्सनुहोस्, जसले गर्दा तपाईँले लास्टमा चाहिँ क्लोजिङ राम्रो गर्नुहुन्छ र जसले गर्दा तपाईँको लाइक कमेन्ट जति बढी हुन्छ त्यसलाई हामीले इन्गेजमेन्ट पनि भन्ने गर्छौँ। र इन्गेजमेन्ट जति बढ्यो त्यति चाहिँ के हुन्छ, अरू धेरैकोमा रिकमेन्ड गर्न सजिलो हुन्छ अथवा अटोमेटिक एआईले अरू धेरैकोमा भिडियो पठाउँछ। सो तपाईँले पनि पक्कै बुझ्नुभयो। यो दुईवटा तपाईँले कुरा ख्याल गर्नुभयो भने पक्कै पनि तपाईँको भिडियोमा धेरै भ्युज आउनेछ। सो तपाईँलाई पक्कै यो भिडियो मन परेको छ भने एउटा लाइक र कमेन्ट पक्कै पनि गरिदिनु होला, जसले गर्दा तपाईँको लागि हामीले यस्तो खालको भिडियो गराउनको लागि हामी मोटिभेट भइराखौँ। र तपाईँलाई यो भिडियो मन परेको छ भने साथीभाइलाई सेयर गर्न पनि नभुल्नुहोला। धन्यवाद।